राजीनामा दे। भिजिट भिसाका नाममा मान्छेमाथि मान्छे बेच्नेहरूले चलाएको त्यो सङ्गठित अपराध र ती अपराधीहरू कस्ता हुन्छन् 84मा सङ्ख्या पुर्याए पछाडि देखाउँछु। सम्पत्ति शुद्धिकरणको मुद्दा रवि लामिछानेलाई, ए हजुर, 84मा सङ्ख्या पुर्याए पछाडि सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी ल्याउनु पर्छ हामीलाई थाहा छ। सङ्ख्या पुगेन यसपटक, सम्पत्ति शुद्धिकरण कस्तो हुन्छ। 84मा सङ्ख्या पुर्याए पश्चात सङ्गठित अपराध गर्ने अपराधीहरू कस्ता हुन्छन् देखाउनेछौँ। सदनमा भ्रष्टाचार विरुद्धको आवाज सशक्त बनाइसके पश्चात यिनीहरूको मनमा घन्टी होइन हजुर, ढ्याङ्ग्रो ठोकेको छ, ढ्याङ्ग्रो। कुनै दलको नाम लिएको छु? छैन। कसैप्रति इङ्गित गरेको छु? छैन। भ्रष्टाचारी मुर्दाबाद भन्यो, ट्वाक्कै कुरा बुझ्छन्, हामीलाई गाली गरिरहेछ भन्छन्। कस्तो बुद्धि, कुन कार्यक्रममा कता भ्रष्टाचारी मुर्दाबाद भनेको हामीलाई गाली गरिरहेछन् भन्छ है। बेचैन झा समात्ते पश्चात आज 11 महिना भयो, मिडियाका साथीहरू पनि हुनुहुन्छ, यसलाई चाहिँ अलि हाइलाइट गरिदिनु होला। बेचैन झालाई हिरासतभित्र बोल्नै नदिने कसले बनायो, बोली बन्द गरेर राखे कसले हो? बेचैन झाको बोली आएको छैन बयानमा हजुर, बोल्नै नसक्ने बनाएर राखेका छन्। हाम्रा पार्टी सभापतिले समातेर ल्याउनु भएका बेचैन झाको बोली बन्द गरा कसले हो? हो, ती बन्द गराउनेहरूलाई म खबरदारी हो भन्न चाहन्छु। भुटानी शरणार्थी काण्डको छानबिनका फाइल जसरी लुकाएर राखेका छौ, सङ्ख्या पुगेन हजुर, यसपटक सङ्ख्या पुगेन। 84सम्म सङ्ख्या पुर्याएर हामीले सदनमा उठाएका यी विभिन्न कालखण्डका भ्रष्टाचारसँग सम्बन्धित ती फाइलहरू खोल्छौँ, खोल्छौँ। बेचैन झालाई बोल्ने बनाउँछौँ, बनाउँछौँ। एकजना रवि लामिछानेलाई थुनेर, एकजना रवि लामिछानेलाई दुःख दिएर, एकजना रवि लामिछानेलाई प्रतिशोध साँचेर यी आवाजहरू बन्द हुने छैन। चितवनबाट सल्किएको त्यो झिल्को 79मा मसाल बनेको छ, 84मा डढेलो बन्दैछ हजुर, डढेलो बन्दैछ। हाम्रा पार्टी सभापतिमाथि साँचिएको षड्यन्त्र र राजनीति प्रतिशोधको घोर निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, दुई तिहाईको दम्भ बन्द गर, दुई तिहाईको दम्भ बन्द गर। प्रिय साथीहरू, पार्टी स्थापना भएदेखि आजका दिनसम्म यो देशलाई यथास्थितिमा राख्न चाहनेहरू, यो देशलाई विकासको चरणमा टेक्नै नदिनेहरू, यो देशको राज्य ढुकुटी दोहन गर्नेहरू, यो देशमा राजनीति गरेर आफूलाई, आफन्तीलाई, आफ्ना वरिपरिका लागि मात्रै राजनीति गर्नेहरूले दशौं वर्ष पछाडिको नयाँ दल, नयाँ शक्ति, वैकल्पिक राजनीतिक शक्तिको बहस पश्चात युवाहरूको राजनीतिमा सशक्त हस्तक्षेप पश्चात बनेको दलप्रतिको राजनीतिक प्रतिशोध आम नागरिक स्तरमा जगजाहेर छ। किन गरे होलान् यो प्रश्न आम नागरिकले बुझिसकेका छन्। सत्तामा रमाउने र सत्ताको दुरुपयोग गर्नेहरूले 84 सम्झेर निदाउनै सकेका छैनन्। 84 सम्झेर, 84 सम्झेर निदाउनै नसक्नेहरूले प्रतिशोध साँचिरहेका छन्।
प्रिय साथीहरू, आज यो देश बनाउनको लागि 37,000 जनप्रतिनिधि चाहिन्छ, 37,000 चाहिन्छ। एउटा सदस्य, एउटा अध्यक्ष, मेयर, उपमेयर, सङ्घीय सांसद, प्रादेशिक सांसद सहित। आज 79 यता जम्मा 22 जना यिनीहरूको लागि भारी परेको छ। जम्मा 22 जना होइन, 21 भन्नुहोला। काठमाडौँ 16 कि हाम्री वडा अध्यक्षलाई सम्झिनु परेन। 22 जना, 22 जना यिनीहरूको लागि भारी परेको छ। आज हामी 22 जनाले सदनमा जनताको आवाज, सदनमा जनताको मुद्दा, सदनमा भ्रष्टाचार विरुद्धको आवाज सशक्त बनाइसके पश्चात यिनीहरूको मनमा घन्टी होइन हजुर, ढ्याङ्ग्रो ठोकेको छ, ढ्याङ्ग्रो। जम्मा 22 जना मध्ये उपसभामुख पार्टी राजनीतिमा सक्रिय हुनुहुन्न, पार्टी सभापति कारागारमा हुनुहुन्छ। आज 20 जना यिनीहरूको लागि भारी परेको छ। हस्ताक्षर अभियान पूर्व मेचीदेखि पश्चिम महाकाली चल्दै गर्दा यिनीहरू तिलमिलाएका छन्, यिनीहरू तिलमिलाएका छन्, यिनीहरू झस्किएका छन्। अनेक खालका समाचारहरू लेख्न र अनेक खालका समाचारहरू बनाउन उद्धत छन्। जुन दिन हाम्रो हस्ताक्षर अभियानमा आम नागरिकको 50 लाख हस्ताक्षर जम्मा हुन्छ अनि बौलाउने छन्। अभियान सशक्त बन्दैछ। तारकेश्वर र टोखाका पार्टी सहायता साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो हस्ताक्षर अभियान छानबिन समितिको पेज नम्बर 449 आम नागरिकले पढ्नुभयो कि भएन भनेर थालिएको अभियान पनि हो। प्रश्न लेखिएको छ 449मा रवि लामिछानेको सहकारीमाबाट रकम ल्याउनमा काहीँ संलग्नता देखिएन, प्रश्न लेखिएको छ। 449 नम्बरको पेज नम्बर आम नागरिकलाई थाहा छ कि छैन भनेर थालिएको अभियान हो। म सम्मानित अदालतका निर्णय र प्रक्रियाहरूप्रति लक्षित टिप्पणी गर्दिनँ। पहिल्यै मानहानिको मुद्दा छ, दोस्रो मुद्दाको लागि म तयार छैन। पहिल्यै मानहानिको मुद्दा छ, दोस्रो मुद्दाको लागि म तयार छैन। यति भनिरहँदा अभियोजन कसरी गरियो, अभियोजन कसरी गरियो, मुद्दा कसरी लगाइयो, यो विषयमा आम नागरिक जानकार हुनुहुन्छ कि हुनुहुन्न भनेर थालिएको अभियान हो। सम्पत्ति शुद्धिकरणको मुद्दा रवि लामिछानेलाई, ए हजुर, 84मा संख्या पुर्याए पछाडि सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी ल्याउनु पर्छ हामीलाई थाहा छ। संख्या पुगेन यसपटक, सम्पत्ति शुद्धिकरण कस्तो हुन्छ, सङ्गठित अपराध कस्तो हुन्छ, संख्या पुगेन हजुर, संख्या पुगेन यसपटक। 84मा संख्या पुर्याए पश्चात सङ्गठित अपराध गर्ने अपराधीहरू कस्ता हुन्छन् देखाउने छौँ। आज महिनौ महिनौसम्म बेच्न बाँकी केही पनि बाँकी नराखेर, यो देशको बेच्न बाँकी केही पनि बाँकी नराखेर युवा बेच्दै गरेकाहरूले वर्षौंसम्म एयरपोर्टमा भिजिट भिसाका नाममा मान्छेमाथि मान्छे बेच्नेहरूले चलाएको त्यो सङ्गठित अपराध र ती अपराधीहरू कस्ता हुन्छन् 84मा संख्या पुर्याए पछाडि देखाउँछौँ। जनआवाज बोलिराखेका छौँ, सदनमा आन्दोलित छौँ, सदनमा तीनटा नारा लगाइराखेका छौँ। मानव तस्करलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे, उच्च स्तरीय छानबिन समिति गठन गर। यो तीनटा नारा सदनमा पचाउन नसक्नेहरूलाई आज तारकेश्वरबाट तपाई सहित नारा लाउन मन लाग्यो हजुर, मानव तस्करलाई कारवाही गर।
कारबाही गर, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, उच्च स्तरीय छानबिन समिति गठन गर, उच्च स्तरीय छानबिन समिति गठन गर। यो हामी 19 जनाको मात्रै आवाज होइन। यो देशमा पसिना बगाउने ठाउँ, पाखुरा बजार्ने ठाउँ नपाएर श्रमको उचित श्रम गर्न पाइने एउटा अभिलाषा बोकेर त्यसमा तस्करहरूको सेटिङमा परेर पकेट काटिएका युवाहरूको आवाज हो सदनमा गुन्जिएको आवाज। यो देशमा पसिना बगाउने ठाउँ नभएर विदेशीएका र विदेशमा भिजिट भिसाको नाउँमा अलपत्र परेका हाम्रा प्रिय युवा दाजुभाइ दिदीबहिनीको आवाज गुन्जिएको हो सदनमा। प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हो, भ्रष्टाचार विरुद्धको हाम्रो अभियान र हामीले थालेको र चालेको कदमबाट तिलमिलाएकाहरूले बेचैन झा समात्ते पश्चात आज 11 महिना भयो, मिडियाका साथीहरू पनि हुनुहुन्छ, यसलाई चाहिँ अलि हाइलाइट गरिदिनु होला। बेचैन झालाई हिरासतभित्र बोल्नै नदिने कसले बनायो, बोली बन्द गरेर राखे कसले हो? बेचैन झाको बोली आएको छैन बयानमा, हजुर बोल्नै नसक्ने बनाएर राखेका छन्। हाम्रा पार्टी सभापतिले समातेर ल्याउनु भएका बेचैन झाको बोली बन्द गरा कसले हो? हो, ती बन्द गराउनेहरूलाई म खबरदारी हो भन्न चाहन्छु। भुटानी शरणार्थी काण्डको छानबिनका फाइल जसरी लुकाएर राखेका छौ, सङ्ख्या पुगेन हजुर, यसपटक सङ्ख्या पुगेन। 84सम्म सङ्ख्या पुर्याएर हामीले सदनमा उठाएका यी विभिन्न कालखण्डका भ्रष्टाचारसँग सम्बन्धित ती फाइलहरू खोल्छौँ, बेचैन झालाई बोल्ने बनाउँछौँ। गिरिबन्धु भन्नेहरू चकमन्न छ, अहिले चकमन्न छ, हुँदैन नि त बोल्न, अब त चकमन्न भइराखेको छ। हेरौँ, सङ्ख्याको दम्बको आधारमा यो रवैया, यो शैली, यो चरित्र र यथास्थितिको अहिलेको यो राजनीतिक व्यवहार तिमीहरूको लागि अन्तिम भोज हो, अन्तिम भोज। बोलेकै आधारमा, एउटा स्ट्याटस सेयर गरेकै आधारमा र तिमीले मचाएका 35 वर्षका यी वितण्डाका विरुद्ध बोलेकै आवाजमा लोकतन्त्रको ठुला भाषण गर्नेहरू, उन्नत लोकतन्त्रको सपना देखाउनेहरूले भक्का भक मान्छे थुनिराखेका छन्। हो, तिम्रा अन्तिम भोजका विरुद्धमा युवा जागेको छ, युवा बोल्नेछ। एकजना रवि लामिछानेलाई थुनेर, एकजना रवि लामिछानेलाई दुःख दिएर, एकजना रवि लामिछानेलाई प्रतिशोध साँचेर यी आवाजहरू बन्द हुने छैन। चितवनबाट सल्किएको त्यो झिल्को 79मा मसाल बनेको छ, 84मा डढेलो बन्दैछ, हजुर डढेलो बन्दैछ, रोकिनेवाला छैन। रवि लामिछानेमाथि जति धेरै प्रतिशोध साध्छौ, जति धेरै दुःख दिन्छौ, 84मा हाम्रा लागि चाहिने यथेष्ट सङ्ख्याको लागि जग बन्दैछ, जग जग कति दिन्छौ दुःख? अलि अगाडि पार्टी सभापतिसँग संवाद भएको थियो, निर्भीक हुनुहुन्छ, निर्भीक हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। मलाई जति दुःख दिन्छन् 84मा 2/3 पुग्ने आधार उति बलियो बन्छ हरिजी भन्नुभएको छ। आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र प्रवासमा सङ्गठन निर्माणको क्रममा हामी हिँड्दै गर्दा झल्को आइराखेको छ।
यो झल्को आम नागरिकले दिइराख्नु भएको छ। सङ्गठन निर्माणको अभियान व्यापकता पाइराखेको छ। प्रवासमा 84मा यो 2 वर्षको दसैँ तिहार चाडबाडमा घर नआएर 84मा मत हाल्न जानको लागि तयार प्रवासी दाजुभाइ दिदीबहिनीहरूले गरिरहनु भएको छ। हो प्रिय साथीहरू, राजनीतिक कालखण्डको यो अहिलेको युवा जागरणको अभियान, युवा चेतनाको अभियान, विवेकशील युवाहरूको विवेकी अभियान कसैले छेकेर छेकिनेवाला छैन, पुराना र यथास्थितिवादीहरूले रोकेर रोकिनेवाला छैन। यो मञ्चबाट रोचक छ, रोचक छ। यो मञ्चबाट कुनै दलको नाम लिएको छु छैन, कसैप्रति इङ्गित गरेको छु छैन। भ्रष्टाचारी मुर्दाबाद भन्यो, ट्वाक्कै कुरा बुझ्छन्, हामीलाई गाली हेरेको छ भन्छन्। कस्तो बुझ्ने? कुन कार्यक्रममा कता भ्रष्टाचारी मुर्दाबाद भनेको हामीलाई गाली गरेका छन् भन्छ है। हो, बुझ्ने छन् यिनीहरू, बुझेका छन् यिनीहरूले, भुइँमा के चलिराखेका छ पनि बुझिराखेका छन्। प्रिय साथीहरू, आगामी दिन चुनौतीपूर्ण छ, सङ्घर्षपूर्ण छ। राजनीति परिवर्तनका लागि, भ्रष्टहरूको हातबाट सत्ता खोस्नका लागि पक्कै पनि आगामी दिन जटिल छ, चुनौतीपूर्ण छ। ती चुनौतीहरू, ती जटिलताहरू पारा लगाउँछौँ। राजनीतिक प्रतिस्रोत विरुद्ध सशक्त रूपमा एक ढिक्का भएर अगाडि बढ्छौँ। युवाको साथ छ, अभिभावकको आशीर्वाद छ। यो राजनीतिक प्रतिस्रोत र रवि लामिछाने माथि दिएको दुःख, त्यो दुःखका लागि देशैभरिका आमाहरूले हरेक दिन पूजामा एक जोर बत्ती थपेर बाल्ने गर्नुभएको छ। देशभरिका आमाहरूले भाकल गर्नुभएको छ, उपवास बस्नु भएको छ, बाहरूको आशीर्वाद छ। यही आशीर्वाद, बुवा आमाको अभिभावकको यही आशीर्वाद, युवाको यो किसिमको साथले 84 हाम्रो हुनेछ, 84 हाम्रो हुनेछ। 84 को स्थानीय तहको चुनाव तारकेश्वरको 11 वडा हाम्रो हुनेछ, मेयर र उपमेयर हाम्रो हुनेछ, टोखा हाम्रो हुनेछ।